महाराजा लगेर राख्यौँ, देशै बेचेर खाए। राजालाई पनि हटायौँ र महाराजा ल्यायौँ, महाराजाले देशै खाए। राजा आए पनि युवा आए पनि देश बनाउने आउँ भनेर उहाँले काँकरभिट्टामा बक्कैदा राज परिवार बोलाएर उहाँले स्वागत गर्नुभयो। अस्ति तपाईँको स्टेजमा हेर्नु त क्यान्सर भएका त्यो हाम्रो नेपाल गभर्मेन्टको पुलिस ही कि कोमामा हुनुहुन्छ, कहिले प्रधानमन्त्री भेट्न जानु भएन, कहिले यी ज्यानमारा कोही गएनन् भेट्नलाई। एउटा देशको अङ्गरक्षकलाई उहाँको श्रीमती रोएर त्यस्तो दुर्गा प्रसाईले गएर सबै जिम्मा लिनुभयो। धरतीका बौलाहरू बौलाइसके, अब बौला निक्लेपछि महाबौला आए, अब बौला चाहिँ भाग्नुपर्छ। धरतीको चिजहरू सबै डिप्रेसनमा गइसक्यो। त डिप्रेसनमा गइसकेपछि दुर्गा प्रसाई पनि डिप्रेसनमा गइसके। किन गइसके भने ए बाबा धरती नै रहेन भने हामी कसरी रहन्छौँ? राजाको मुकुट लगाएर कोही सनातन बेचेर खाँदैछन्, कोही मूर्ति बेचेर खाँदैछन्, कोही चेलीबेटी बेचेर खाँदैछन्, कोही दाजुभाइ बेचेर खाँदैछन्, कोही वन जङ्गल बेचेर खाँदैछन्। गर्दा गर्दा अब त देशै बेचेर खाएपछि राजा अस्ति बोल्नुभएको हो, मेरो देशको ढिकुटी संसद भवनभित्र यी विदेशी एम्बेसीहरू किन हुन्छन् त्यहाँ? त्यहाँ नेपाली बोल, नभए तिमीहरूको मुख छ नि अम्लो हालेर त्यहाँ च्यातिदिन्छौँ। अब हामीले याद गर।
दर्शकवृन्द, यतिखेर उपनिर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपनिर्वाचनको लागि चितवनमा घन्टी बजाइरहेका छन्। अर्कोतर्फ युवराज सफलका विरोधी, हिजो पनि युवराज सफलले जुन रिट दायर गरेका थिए त्यो रिट दायरले उहाँको सम्पूर्ण पदहरू मुक्त भएका थिए र अहिले फेरि पासपोर्ट प्रकरणमा क्लिन चिट पाए तापनि उहाँलाई फेरि क्लिन चिट दिने व्यक्तिहरूमाथि पनि छानबिन गरियोस् भनेर सर्वोच्चमा बहस चलिरहेको छ। यसको रिजल्ट कसरी आउँछ र के हुन्छ भन्ने प्रसङ्ग एकातर्फ रहन्छ र अर्कोतर्फ अगाडिको राजनीति अवस्था कसरी अगाडि बढ्छ। रवि लामिछानेको उठबस धेरै देखियो, धेरैले मन पराएका छन्, युवा हुन्, जोस जाँगर छ, देशले चाहेको पनि युवा हो भन्नेको जमात पनि त्यतिकै छ। र हामी त्यस्तै युवासँगै हामी कुरा गर्छौँ जो चाहिँ एउटा पृथ्वीले पनि मन पराएको व्यक्ति, दह्रो खरो प्रखर वक्ता, समाज रूपान्तरणको लागि विभिन्न गुणात्मक हिसाबबाट आफ्नो दह्रो खरो प्रहार गर्ने रविरत्न चुडाल हामीसँग हुनुहुन्छ। रविजी, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुरहरूलाई पनि नमस्कार र जति पनि यो मिडिया हेर्ने दाजुभाइ दिदीबहिनीहरू सबैलाई नमस्कार। म जहिले पनि युवाकै लागि बोल्छु, युवाकै लागि अगाडि बढ्छु। एक त म पनि युवै हो।
दुर्गा प्रसाईजीको जुन एउटा मेची महाकाली अभियान छ नि, त्यसमा अलिकति कन्फ्युजन छ भन्छन् क्या दर्शकहरूले।
हजुर,
यो दुर्गा प्रसाईले राजा ल्याउन जस्तो दुर्गा प्रसाईले राजा ल्याउन खोज्या हुन् कि दुर्गा प्रसाईलाई राजा मानिदिनु पर्ने हो कि, हामी अलिकति कन्फ्युजन भयो भन्ने कुरा चाहिँ अलिकति प्रश्न बनाइदिनु।
साह्रै राम्रो कुरा लिएर आउनु हुँदैछ भन्नु भन्नु। आज म अर्थ्याइदिन्छु, आज म प्रष्ट बनाइदिन्छु। दुर्गा प्रसाईज्यू भनेको सबैभन्दा ठुलो कुरा भनेको उहाँ एउटा बिजनेसम्यान हो, पोलिटिकल होइन, बुझ्नुभयो नि। अब बिजनेसम्यान, ठुल्ठुलो बिजनेसम्यानहरू ओभरै व्यापार गरेर बिजनेस गर्न थालेपछि उहाँहरूलाई सेक्युरिटी पनि मिल्छ र राजनीतिक पनि घुस्छ। नेपालको नियम यही हो,
राजनीतिसँग बिजनेस जोडिएको हुन्छ
बिजनेस जोडिएको हुन्छ। यहाँ त एनजिओ छन् धेरै, यहाँ त जेमा पनि घुस्छन् होइन, स्कुल साना साना बच्चामा त घुसाइदिन्छन् अहिले होइन। त्यो हिसाबले गर्दाखेरि दुर्गा प्रसाईज्यूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रथयात्रा गर्छु भनेको चाहिँ एउटा हामी धरती बासीको गौरवको कुरा पनि हो। किन रथमा त कृष्ण बस्छन्, रथयात्रा गर्नु भनेको त राम्रो कुरा हो, यो कसैले जुलुस मान्नु पनि हुँदैन। उहाँले एक त रथयात्रा गरेको राम्रो काम हो, त्यही रथयात्राको सिलसिलामा राजा पनि आउनु न त, महाराजा लगेर राख्यौँ, देशै बेचेर खाए। राजालाई पनि हटायौँ र महाराजा ल्यायौँ, महाराजाले देशै खाए। अब राजा सडकमा आउनुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीको यो रथयात्रामा तपाईँ सहभागी हुनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस् रोडमा, समेटिएर जाउँ। राजा आए पनि युवा आए पनि देश बनाउने आउँ भनेर उहाँले काँकरभिट्टामा बक्कैदा राज परिवार बोलाएर उहाँले स्वागत गर्नुभयो। र उहाँले त्यतिखेर पनि के भन्नुभयो भने म राजै ल्याउन भनेर हिँडेको पनि होइन, राजालाई आउनु, राजा राजै हो, राजाको संस्कार राजाकै हुन्छ, राजाले देश बेच्दैन। राजा भनेको एउटा हिन्दू धर्मको गाड हो, तपाईँ आउनुहोस्, हाम्रो सनातन धर्ममा राजा चाहिन्छ। तपाईँलाई हटाएर महाराजा राख्यौँ, महाराजाले देश बेचेर खाए, यी ज्यानमारा हुन्, यिनीहरूलाई जेल हाल्नुपर्छ भनेर उहाँले रथयात्रा गर्नुभयो।
यो बिचमा
होइन, तर नि यहाँ कतिपयले के प्रसङ्ग राखेका छन् भने उनी व्यापारी हुन्, उहाँ व्यापारी हुन्, बिजनेसबाट फ्रस्ट्रेसन भएर उहाँले चाहिँ यो किसिमको तर्क राख्दै हुनुहुन्छ।
उहाँको प्रश्न त्यही हो।
ब्याङ्कमा चाहिँ गएर कालो मसो दलौँ, उता चाहिँ गएर यिनीहरूलाई चाहिँ भनौँ न एउटा ऋण चाहिँ मिना गर्नुपर्छ भन्ने तर्क राखे। यो फ्रस्ट्रेसन हो बिजनेसको भन्ने तर्क राखे।
एउटा कस्तो हुन्छ भने म तपाईँलाई भन्छु है, यो कुरामा तपाईँले के विचार गर्नु भने म अब तपाईँलाई राम्रो कुरा भन्छु। एउटा बिजनेसम्यानले बिजनेस ओभरै कमाइसकेपछि, उसँग सम्पत्ति धेरै आइसकेपछि, अथा सम्पत्ति आइसकेपछि उसले के सोच्छ भने म स्वयंसेवक पनि गर्न पाए हुन्थ्यो, यो पैसा लगेर मैले गरिब दुखीलाई सेवा गर्न पाए हुन्थ्यो, यो पैसा लगेर मैले केही मेरा पुर्खाहरूको नाममा बनाइदिन पाए हुन्थ्यो भन्ने सोच आउँछ नि त।
ए भनेपछि अथाह सम्पत्ति छ दुर्गा प्रसाईसँग,
त्यो हिसाबले दुर्गा प्रसाईज्यूले जति पनि गर्नुभएको छ गरिब दुखीको लागि गर्नुभएको छ। अस्ति तपाईँको स्टेजमा हेर्नु त क्यान्सर भएका त्यो हाम्रो नेपाल गभर्मेन्टको पुलिस हिकी कोमामा हुनुहुन्छ, कहिले प्रधानमन्त्री भेट्न जानु भएन, कहिल्यै ज्यानमारा कोही गएनन् भेट्नलाई, एउटा देशको अङ्गरक्षकलाई उहाँको श्रीमती रोएर त्यस्तो दुर्गा प्रसाईले गएर सबै जिम्मा लिनुभयो। अर्को एउटा लेडिजको हाम्रो तराईवासीको क्यान्सर भएको त्यो छातीमा, त्यो पनि जिम्मा लिनुभयो। कसैलाई 50,000 दिनुहुन्छ, कसैलाई 1 लाख दिनुहुन्छ भने उहाँ त्यसरी आउँदा आउँदै राजनीतिकमा होमिएका चाहिँ यिनै ज्यानमाराले हो उहाँलाई। जस्तो एकचोटि मार्सी चामलको कुरा आयो, अब दुर्गा प्रसाई बिजनेसम्यान भएपछि आफ्नो देशको प्रधानमन्त्री, म प्रधानमन्त्रीलाई के भेट्न सक्दिनँ र?
भनेपछि दुर्गा प्रसाईले उठबस गर्न चाहिँ कसैसँग छोडेन, सबैसँग उठबस गरे।
होइन, उठबस भनेको अब बिजनेसम्यानको सबैसँग, तपाईँसँग हुन्छ, तपाईँहरूसँग पनि त हुन्छ नि। तपाईँहरू क्यामेरा लिएर जानुहुन्छ, भाइ यो के छ भन्नुहुन्छ, तपाईँहरू ए बर्बाद छ भन्नुहुन्छ, तपाईँहरू हाम्रा कुरा सुनेर उहाँ बौलाएर यसरी हिँड्नुभएको हो भने तपाईँले के बुझ्नु भने धरतीका बौलाहरू बौलाइसके। अब बौला निक्लेपछि महाबौला आए, अब बौला चाहिँ भाग्नुपर्छ। भनेपछि दुर्गा प्रसाईले ल्याएको जुन एउटा मिसन छ त्यो मिसन के हुँदैछ भने सक्सेस हुँदैछ। किन हुँदैछ भने तपाईँको अघि मैले तपाईँलाई एउटा कुरा के भन्ने भने दुर्गा प्रसाईले 33 खरब रुपियाँ चाहिँ दुबई र सिङ्गापुरको ब्याङ्कमा छ भन्नुभयो। त्यस्ता कुरा उहाँलाई सबै यहाँ लिपि खोलिदिनुहुन्छ उहाँले।
होइन, ती कुराहरू त सबै छर्लङ्ग छन् क्या, तर आवाज चाहिँ कसैले उठाएको छैन नि त।
ती सुन्नु न, अब तपाईँका हरेक चिज लुटिएर हरेक चिज बेचिएर हाम्रा देशका चेलीबेटी बेचिएका छन्, हाम्रा देशका दाजुभाइ बेचिएका छन्, युवा बेचिएका छन्। एसएलसी पास गर्नु हुँदैन, खाडीमा भेट होला भन्छन्। दुनियाँ थोक सुन्दा सुन्दा हामी तपाईँ सबै यो धरतीको चिजहरू सबै डिप्रेसनमा गइसक्यो। त डिप्रेसनमा गइसकेपछि दुर्गा प्रसाई पनि डिप्रेसनमा गइसके। किन गइसके भने ए बाबा धरती नै रहेन भने हामी कसरी रहन्छौँ?
ए भनेपछि दुर्गा प्रसाई डिप्रेसनमा गएर डिप्रेसन पोखे भन्दा मिल्यो, दर्शकलाई त्यसरी नै बुझाउँ।
अनि त्यो डिप्रेसन भएन त आफ्नो भडास निकाल्नु भनेकै डिप्रेसन हो। डिप्रेसन मान्छेलाई कतिखेर हुन्छ? धेरै वर्षदेखि घुचिएर बसिएका कुराहरू निकाल्न नपाएपछि मान्छेलाई तनाव हुन्छ। अब दुर्गा प्रसाईले अहिले कसरी निकाल्नु हुँदैछ?
होइन, उहाँले त त्यो कुरा निकाल्दै हुनुहुन्छ, तर दुर्गा प्रसाईलाई चाहिएको चाहिँ के?
इतिहास, हिस्ट्री, प्रचण्ड यस्तो हो, ओली यस्तो हो, शेरबहादुर यस्तो हो, गगन थापा यस्तो, सबैलाई अम्लो ठड्याउनु भएको छ त।
दुर्गा प्रसाईलाई चाहिएको चाहिँ के?
दुर्गा प्रसाईलाई चाहियो के होइन, यी 3 करोड वासीहरू राम्ररी बसुन्, हाम्रो प्राकृतिक बसोस्, हाम्रो संस्कृति बसोस्, हाम्रो धरातल बसोस्, हाम्रा चेलीबेटीले यहीँ स्टाफ नर्स पढ्न पाउन्, 2-3 लाख यहीँ कमाउन पाउन्, हाम्रा युवाहरू विदेशी मुलुकमा नजाउन्, गएर लास आउँछ सास आउँदैन, लुटेका छौ तिमीहरू बुढा, एउटै बुढा 5 चोटि प्रधानमन्त्री हुन्छौ, हामीलाई खाल्टामा हालिसक्यौ, अब त्यो तलाउ नै खराब भयो भने त्यो तलाउलाई चेन्ज गरेर नयाँ पानी हालौँ, नयाँ पानी हालेपछि राम्रो ताजा हुन्छ भनेर उहाँले त्यो कुरा लिएर हिँडेपछि त यी युवा जति, यी रवि लामिछानेज्यू, यी राजेन्द्र लिङ्गदेन, गगन दाईहरू, यी सबैले अब दुर्गा प्रसाईको समर्थन गर्नुपर्छ। किन गर्नुपर्छ भने
होइन, तर हिजोका दिनमा त राजावादी, राजतन्त्रवादी, एउटा भनौँ न विशुद्ध
वादी राजैवादी हो उहाँ।
उनीहरू मात्रै आएको देखियो नि त।
होइन होइन
होइन, तर उहाँ त एमालेमा हुनुहुन्थ्यो नि त पहिला, पार्टीले कारवाही गर्यो।
होइन, सुन्नु, हामीले उहाँलाई कुनै पार्टीको मान्छे भन्न मिल्दैन।
होइन, पार्टीले त कारवाही गर्यो,
जस्तो ओलीको कुरा चित्त बुझेन, उहाँले थभकन त्यो के दिएको थियो एउटा कागज, त्यो भ्लाटै भुइँमा फ्याँकेर निक्लिनु भयो। मलाई किनभने मेरा आमा बाउ यही देशमा जन्मेका हुन्, मलाई राजा चाहिन्छ। राजा आयो भने त खुसी छौँ नि त हामी, सम्भव छ पनि, भएको छ धरती होइन।
तर सम्भव छ र राजा आउन? खुसी छौँ, कसरी सम्भव छ? ज्ञानेन्द्र पछाडिको, ज्ञानेन्द्र पछाडिको एउटा मात्रै मलाई तर्क राखिदिनु, ज्ञानेन्द्र पछि के?
हजुर, ज्ञानेन्द्र पछि अब राजा बन्यो भने बेबी किङ बनाउने हो,
बेबी किङ। तर भनौँ न
पारस सरकारका छोरालाई बनाउने हो अब बनाउँदा
हिजोको जुन एउटा राज खानदानको जुन एउटा परम्परा जुन थियो नि, त्यो पाएका छन् है,
होइन। एउटा कस्तो भयो भने त्यही गति छोडियो, त्यही संस्कृतिलाई लत्तो फ्याँकेर त राजाले निक्लिनु पर्यो त। उहाँले त्यो कुरा स्वीकार्नु हुँदैछ त होइन, राजा आफै निक्लिनु भएको हो।
तर राजा आफै निस्केका हुन्, यो कुरा त मान्नुहुन्छ।
राजाले सुन्नु न, होइन, यहाँ कुनै पब्लिकले राजा फ्याँकेको होइन, यो मिटिङ दिल्लीमा भएको थियो।
तर गणतन्त्रवादीले हामीले फ्याँक्यौँ भन्छन्।
कुनै पब्लिक र नेपाली जनताले राजा फ्याँकेका होइनन् नि। यो मिटिङ राजा फ्याँक्नुभन्दा अगाडि दिल्लीमा मिटिङ भएको थियो। राजा यहाँ के जनताले फ्याँकेको हो? होइन।
होइन, अब फेरि जनताले ल्याउँछौँ भन्छन्, जनताले ल्याउने त होइन नि त, राजा आउनै चाहेका छैन।
एजेन्ट राजा आउन हो। आज तपाईँले कति मिठो यहाँ मान्छे के भन्छन्, राजाले यस्तो गर्नुहुन्छ, राजाले म आउँछु। राजाका मुकुट, राजाका अनुहार बेचेर खाने यी भ्रष्टाचारीले खाएका मात्रै हुन्। तर राजाले कहिले पनि म आउँछु मलाई ल्याएर राख फेरि भन्नुभएको छैन। राजाले के
होइन, बिग्रिसकेको देशमा अब बनाउन किन आउने भन्ने पनि तर्क हो नि त।
सुन हो, उहाँले त्यही भन्नुभयो, गणतन्त्र छैन, केही छैन, तनाव छ, धरतीमा सबै थोक बौलाइसक्यो, धरती तहसनहस भइसक्यो, यस्तो नगर भनेर बिन्ती गर्नुभएको छ उहाँले। तर त्यही बिन्तीको फाइदा उठाएर यी झोलेहरूले चाहिँ राजाको मुकुट लगाएर कोही सनातन बेचेर खाँदैछन्, कोही मूर्ति बेचेर खाँदैछन्, कोही चेलीबेटी बेचेर खाँदैछन्, कोही दाजुभाइ बेचेर खाँदैछन्, कोही वन जङ्गल बेचेर खाँदैछन्। गर्दा गर्दा अब त देशै बेचेर खाएपछि राजा अस्ति बोल्नुभएको हो। किन अधिकार त राजाको पनि छ नि त, राजा पो हो त, सम्मान गर्नुपर्छ हामीले।
उत्तिकै छ, समान छ।
एउटा ए बाबा, राजालाई ल्याउन सकिन्छ त, राष्ट्रपति बनाएर राख्दा भयो त हामीले बाटो जताबाट हामीले त ल्याउने हो नि, त्यो कुरामा त हामीले भोट दिने हो नि त।
बाटो कताबाट? होइन, तर कति जेलदेखि चाहिँ ल्याउने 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 के मिलेको छैन।
यो सब यो सुन्नु न, मिलेको यही छैन। त्यो संसद भवनभित्र पनि अमेरिकन एम्बेसी र इन्डियन एम्बेसीको मान्छे भएन भने त्यहाँ क्याबिनेट पास हुँदैन। त्यही भएर मिलेको छैन।
होइन, हामीले त्यो कुरा
त्यही च्यातौँ भनेर म बौलाएको छु यहाँनिर।
हो, हामीले त्यो कुरा देखेका छौँ, तर कसैले त्यो कुरामा आवाज उठाउँदैन त।
तिमीहरूले यो कुरा बुझ्नु, यहीको पछि कुदिराखेको छु म। बौलाको अर्थ चाहिँ त्यहाँ के भएको हामीलाई थाहा हुँदैन, दिल्लीलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन, पेन्टागनलाई थाहा हुन्छ भने राजाले भन्नुभएको, राजा मर्नुको कारण त्यही म गुलाम हुन्न भन्दा मर्नुभएको, यी विदेशीका दलालले हामीलाई गुलाम बनाएका छौ। तिमीहरूका अब करम भत्काउनलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अब 24 गते दुर्गा प्रसाईको फेरि काठमाडौँ बन्द छ, आज दमकमा प्रोग्राम छ। त्यहाँ हेर्नु जनता कति फरफराएर आएका छन्, बौलाएर आएका छन्, दुःख देखाएर आएका छन्।
होइन, तर यो आन्दोलन, यो बखडा, यी सबै त फेरि राजनीतिमा गएर टुङ्गिने हो नि त।
होइन, आन्दोलन उहाँले स्कुल कलेज बन्द गर्नुहुन्न, उहाँले कुनै संसद भवनभित्र छिर्नुहुन्न, उहाँले केही भन्नुभएको छैन। हामी आफ्नो बाटो जान्छौँ, हामी जहाँ पुग्नु छ त्यो मन्जिलसम्म पुगेर हाम्रा बाउ राष्ट्रिय पिता हाम्रा प्रधानमन्त्रीज्यूसँग गएर हामी भिख माग्छौँ भन्दा त दिनु त पर्यो। हामीले नि चुनाव दिएर पठाएका हुन्, ती बाउ हुन् नि त। अनि उनीहरूसँग भिख माग्न नगए कोसँग जाने? पशुपतिका भिख त खा, पशुपति ना पशुपति, अरे हाम्रा देशका नेताको कुरा सुन न, पशुपतिको डोनेसन त खाइदिन्छन्, पशुपतिभित्र ल्याएर आगो बाल्छन्, पशुपतिमा राजनीति घुसाउँछन्।
भनेपछि त्यहाँसम्म भिख माग्न जान नपाएर सडकमा आन्दोलन गर्नु परेको हो त।
अनि त्यो संसद भवनभित्र के भएको छ भनेर चाहिँ दुर्गा प्रसाई सबै युवाहरू तातिनुको कारण त्यो संसद भवनभित्र एकदम अपराधै अपराध भएको छ। अब त्यहाँ चिरफार गर्नको लागि युवाहरू 101 युवा धरती माका छोराहरू चाहिँ तपाईँको त्यो संसद भवनभित्र त्यो गीता के हो, त्यो संविधान के हो, त्यहाँ लेखिएको के छ त्यो मात्रै गर्नुपर्छ भनेर अब जङ्गबहादुर इतिहास पढ्ने होइन, अब कृष्ण आउँछन्, राम जस्ता आउँछन्, जङ्गबहादुर आउँछन्, एकीकरण गरेका पृथ्वीनारायण शाहका खुनहरू तातिएका छन्। अब यी विदेशीका दलाल तिमीहरूका क्याबिनेटमा अमेरिकन एम्बेसी र इन्डियन एम्बेसी, चाइनिज एम्बेसी किन आउँछ र त्यहाँ साला तिम्रो घरभित्र पस्दाखेरि तिम्रो घरको कुरा सबै मलाई थाहा हुन्छ, तिमीले त मलाई पस्न दिँदैनौ। तिम्रो घरभित्र आउँदा पनि मैले 10 चोटि सोधेर आउनुपर्छ, निक्ली भन्दा निक्लिनुपर्छ। मेरो देशको ढिकुटी संसद भवनभित्र यी विदेशी एम्बेसीहरू किन हुन्छन् त्यहाँ? यी विदेशीका दलाल किन हुन्छन् त्यहाँ? ए हिन्दू राष्ट्रिय एकमात्र नेपाल हो, त्यहाँ नेपाली बोल, नभए तिमीहरूको मुख छ नि अम्लो हालेर त्यहाँ च्यातिदिन्छौँ। अब हामीले याद गर, 1-2 महिना हेर तिमीहरूलाई के के गर्छौँ हामीले, याद गर तिमीहरूले।
हस्, यहाँको अमूल्य समय समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।